हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म चाहिँ यहाँनिर खेततिर जाँदै गरेको, देख्न सक्नुहुन्छ कुम्लो कुटुरो बोकेर चाहिँ। अब खेतमा आलीहरू गर्ने बेला भयो नि त, आलीहरू तास्ने बेला अनि धान रोप्नको लागि। त्यही भएर म चाहिँ आज चाहिँ यहाँ थोरै एकछिन भ्याएको बेलामा एक दुई कल्ला पनि उखाल्दै गरौँ भनेर हिँड्दै गरेको साथीहरू। तर घाम पनि लागेको छ, पानी पो पर्छ कि क्या हो भनेर चाहिँ हिँड्दै गरेको साथीहरू। यहाँनिर मैले यो घोचाहरू चाहिँ उयोको लागि बोकेको के, धानको बियाडमा चराले खाएर सबै बिउ, अनि त्यही भएर यहाँ तर्साउनेहरू बनाइदिउँ भनेर चाहिँ यहाँनिर सिन्काहरू बोकेर जाँदैछु साथीहरू। म चाहिँ अहिले चाहिँ अब चाहिँ खेतमा पुग्न लागेँ। अनि अब पानी परेन भने चाहिँ यसो एकछिन काम गरेर बेलुकीतिर मात्रै फर्किन्छु होला। अब दिन राम्रो भयो भने चाहिँ केही कामै गर्नु दिँदैन कि, दिनपछि एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। म चाहिँ यहाँ हिँड्दैछु अहिले चाहिँ। मलाई चाहिँ भाँडेर मकै लगाएको अवस्था छ यहाँ हुँदी सबैतिर। ल म चाहिँ खेतमा पुग्नु लागेको। हाम्रो खेत चाहिँ यहीँनिर तल हो साथीहरू, यहाँ हुँदी यहाँ त तल। अनि अब म यता पर गएर घरदेखि उता गएर ओह्रालो झर्नुपर्ने हुन्छ, पानी पनि लानुपर्ने हुन्छ। अब तिर्खा लाग्छ नि त, कस्तो पसिना फेरि भइसक्यो। म यहाँ यति हिँड्दाखेरि घाम चाहिँ लागेको छैन, तैपनि कस्तो गर्मी न गर्मी छ कि। अहिले पानी परिहाल्ला जस्तो भइरहेछ मौसम चाहिँ हुनु चाहिँ, तर पनि गर्मी छ। मकैहरू कति ठुल्ठुलो भइसकेछ हौ, कति पो भइसक्यो। म यहाँ नआएको पनि 3-4 महिना पछाडि नै आइयो कि क्या हो। कत्रो कत्रो गोरु पऱ्यो, सबै पानी पो पर्न थाल्यो। ल हाम्रो धानको बिउ चाहिँ उम्रिनु लागेछ साथीहरू। अहिले चाहिँ पानी सुकाउने बेला भइरहेछ नि त, अनि पानी सुकाइदिएको रहेछ हिजो भर्खर मात्रै। अनि यहाँनिर यस्तो यस्तो चाहिँ साह्रो चराले खान्छ कि यो उम्रिने बेलाको, अनि त्यही भएर म चाहिँ चराले नखाओस् भनेर झन्डा गाडिदिएको अरे यतिखेर मेरो लागि चाहिँ। यहाँनिर यहाँ गाड्यो एउटा दुइटा, अनि दुइटा ऊ पर गाडिदिएको छु छेउछेउमा यसरी। अब यति गर्दा पनि चराले खायो भने चाहिँ खाओस् साथीहरू, गाह्रो छ। यहाँनिर हाम्रो खेत चाहिँ यस्तो अरमठे भइरहेछ नि। अब यसलाई टनक्कै उखालेर भित्ता यस्तै यस्तै राम्रो बनाउनु पर्ने हुन्छ। अब चाहिँ म मेलो लाग्छु। ल घाम पानी पर्न थाल्यो साथीहरू, घाम पनि लागिरहेछ मर्ने गरी, पानी पनि फिस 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 परिरहेछ। अब चाहिँ म चाहिँ काम गर्न सुरु गर्छु। यहाँनिर मैले खाजाहरू यहाँ राखिरहेको छु ढुङ्गा मुनि। अब यिनीहरू नै हो मैले गर्नुपर्ने चाहिँ। अब हेर्दै जाऊँ कति गर्छु। यस्तो छ अहिले, यस्तो भरे कस्तो हुन्छ हेर्दै जाउँ त साथीहरू। त्यति धेरै त गर्दिनँ होला, एक गरा चाहिँ गर्छु कि, गाह्रो छ है।
ल साथीहरू, मैले चाहिँ अब चाहिँ भित्ता उखाल्न सुरु गरेँ त। पानीले मार्छ जस्तो, तर आज दिउँसै पानी नपरेपछि हुने हो, गाह्रो छ काम गरी खानु।
यस्तो खालके काँडा पनि पाइन्छ साथीहरू हाम्रो खेतमा चाहिँ। यो सुँगुरे काँडा भन्छ यो चाहिँ। यसको चाहिँ जरैबाट उखालेर फाल्दा चाहिँ आउँदैन भन्छन्, उखाल्नै सकिँदैन। यस्तो साह्रो काँडै काँडा हुन्छ यो।
पन्जानालाई त सकिँदैन निकाल्नु पनि। यहाँ यहाँ कस्तो घोच्छ भने फेरि यस्तो डरलाग्दो काँडा हुन्छ है। जताततै त पाउँदैन, उयो कता कहीँ कहीँतिर पाउँछ कि, त्यस्तो प्रशस्त पनि होइन, सिमतिर अनि कहीँ कतै कतै पाइन्छ। अनि यस्तोलाई चाहिँ अब काटेर यहाँ थुपारिदिनुपर्छ। 1-2 सालमा चाहिँ आफै मक्किन्छ। तर म हेरौँ न यहाँ यसरी घोच्छ। हेरौँ यत्रो यत्रो बोट भइरहेको छ फुलेर। यस्तो पातहरू मक्किँदैन, यसको काँडाहरू चाहिँ मक्केकै हुँदैन कि। यसको दुम्सी काँडा नि भन्छ, यसलाई सुँगुरे काँडा नि भन्छ। ए मारो घोचेर। साथीहरू अघि एकैछिन मर्ने गरी घाम लागिरहेको थियो, अहिले यहाँनिर पानी पर्न थाल्यो, पानी छिटाउनु थाल्यो क्या। त्यही भएर म चाहिँ यहाँनिर ओडारभित्र बसिरहेको छु अहिले चाहिँ। एकछिन पानी यसो गर्नु पऱ्यो भनेर खाजा खाएको त छैन मैले, भर्खर 1:30 मात्रै हुँदैछ नि त अहिले। अनि त्यही भएर अहिले एकछिन मात्रै खानु पऱ्यो भन्ने गरेको। यहाँ पानी परेर काम गर्नु नदिला जस्तो यहाँनिर। ऊ पारीतिर त झन् कत्रो आउनु थालिसक्यो। यस्तो ओडार छ, म चाहिँ यो ओडारको भित्रपट्टि बसिरहेको छु। कस्तो सँ गरिरहेछ हौ, कहाँ हो पानी आइरहेछ। पर त्यो लोकमा चाहिँ घाम लागिरहेछ फेरि यहाँ। सधैँ चाहिँ यहाँनिर चाहिँ पानी साह्रो आउने, आज चाहिँ त्यहाँ चाहिँ घाम लागिरहेछ, यहाँ चाहिँ पानी आइरहेछ फेरि अचम्म। ल साथीहरू अहिले चाहिँ यहाँ बाहिर चाहिँ पानी परिरहेछ नि, त्यही भएर म चाहिँ यहाँ ओडारमा बसिरहेको छु अहिले चाहिँ। यहाँ फोनलाई चाहिँ मैले छातामा छेकेर राखिरहेको छु। साथीहरू भर्खर 1:30 मात्रै हुँदैछ नि त अहिले, अनि खाजा चाहिँ नखाने जुका पाएँ कि क्या। म चाहिँ यहाँ तिर्खा लागेको, अनि चिया त ल्याएको थिइनँ, म चिया पनि खासै खाँदिनँ पनि, त्यही भएर यहाँ पानी चाहिँ खानु लागेको। पानी खानु पऱ्यो, पानी खानु पऱ्यो। अनि यहाँनिर मैले अघि उखु ल्याएको छु साथीहरू, ग्यामरे उखु। अब म यो उखु चाहिँ खानु पऱ्यो अहिले। आहा गुलियो भइरहेको क्या।
बेसी त होइन, कस्तो मिठो छ कि यो पोर्के उखु हुनु चाहिँ के खानुपर्ने हो। ल साथीहरू अहिले चाहिँ मैले चाहिँ एउटा उखु पनि खाइसकेँ, यो पनि खाइदिउँ क्या। पानी रह्यो फेरि। एकैछिन पानी पर्छ, एकैछिन रहन्छ कि आजकल के हो का। कसलाई मनपर्छ उखु?
यति चाहिँ मैले यहाँ गरेँ साथीहरू। यहाँनिर दुलोमा सर्प साथीहरू, सर्प। ल त म मरी। हेर्नु न कस्तो मेरो उयो ठुङ्गेन हो अहिले, हात कस्तो टोकेन साथीहरू। हेरौँ त यहाँ झार खाँदै त यस्तो सबै टोड्काको झारहरू निकाल्नुपर्छ नि त। अनि यहाँ झार निकालौँ भनेको त बसी पो राखेको रहेछ है, झन्डै हात ठुङ्गेन साथीहरू। म त फेरि सर्पहरू त मारिदिइहाल्छु। तेरो म लु मलाई ठुङ। तैँले मलाई टोकेको भए। पानी पर्न थाल्यो फेरि साथीहरू यहाँनिर, पानी पनि पर्न थाल्यो। यहाँ सर्प पनि, यसलाई म दुई ठुन्का बनाइदिउँ। हेर न टोकेको यहाँ हँसियामा होइन। तर म छोडेको भए पो, छोडेको भए पो। ल साथीहरू पानी पनि पर्न थाल्यो। यति 2-3 कल्ला मात्रै उखाल्दैछु म चाहिँ। यहाँनिर म सर्प पनि मारिसकेँ। अब यसलाई उपर लगेर फालिदिन्छु। यसले मलाई कस्तो आज अलिकतिले टोकेन, कस्तो पानी पनि पर्न थाल्यो। अब चाहिँ म ओडारमा बसेर फेरि खाजा खानुपर्ने हुन्छ।
साथीहरू पानीले केही पनि गर्न दिन आँटेन। अब त पानी आउँदैन कि भनेको त फेरि पानी पर्न थाल्यो। यस्तो पानी पर्न थाल्यो यहाँनिर। अब यसलाई चाहिँ म यता खोल्सातिर फालिदिन्छु। लुखा अब मरेको छैन शिवा कि मरिछ हौ? मरेको छ, मर्नु त मरिछ होला नि। तल छ, तल खोलातिर। लुखा तेरो म यहाँ खोज्छ त। अब त कस्तो सर्प निक्लिने टाइम भयो नि त। यस्तो यो घाम बर्खा लाग्यो, बर्खा लाग्यो सँगसँगै अब त सर्पहरू हुन्छ। म चाहिँ फेरि जस्तै सर्प देखे पनि मार्नु आइहाल्छ कि खै के। अब कसैले त मार्नु हुँदैन भन्छन् होला होइन, भन्छन् भन्नु त, तर मलाई चाहिँ के भएको त्यो सर्पहरू देखेपछि मारौँ मारौँ लागिहाल्छ, मारिदिइहाल्छु नि। गाह्रो छ साथीहरू। अब पानी पर्नु थाल्यो, अब म खाजासाजा खान्छु। अनि त्यस पछाडि पानी रह्यो भने एकछिन गर्नुपर्ने हुन्छ। यहाँनिर छ मेरो सानो घरमा, अब यहाँ बसेर चाहिँ म खाजा खान्छु त साथीहरू। आछि यहाँ पनि सर्प छ क्या, डर पो लाग्यो मलाई त। सुली फटेङ्ग्राहरू चाहिँ उफ्रेको उफ्रेको छन्, यहाँ लुकिरहेको हुन्छ र फेरि मार्छ टोकेर। ए अब चाहिँ म खाजा खान्छु साथीहरू यहाँ बसेर। चाहिँ यहाँनिर बट्टामा ल्याएको छु खाजा चाहिँ, मेरो आजको खाजा चाहिँ रहेको छ। ट्याड्याङ साथीहरू, हो भुटी माम ल्याएको छु मैले चाहिँ अन्डासँग भुटेर। अब चाहिँ यो चाहिँ खानुपर्ने हुन्छ। मैले सेलेर त सेलिनु त सेलिरह होला, तैपनि अब खाइदिउँ त साथीहरू। छोचो छोचो। पानी एकैछिन पानी पर्दै एकैछिन घाम लाग्दै गर्छ कि हिजो आज त। हेर्नु न बाहिर पानी परिरहेको छ। मैले चिया चाहिँ ल्याएको थिइनँ साथीहरू, म खासै त्यति साह्रो चिया नि खाँदिनँ नि त। मैले खाने भने खालि पानी, त्यो पनि तातो पानी पनि खान्न म, चिसो पानी। त्यही भएर मसँग चाहिँ चिसो पानी ल्याएको थिएँ मैले एक बट्टा, त्यही खाने हो। साथीहरू म चाहिँ खाजा नि खाइसकेँ अनि अब निक्लेको मेरो कुटीबाट। कस्तो घाम लाग्यो फेरि अहिले आएर घाम पनि लागिरहेछ, फिस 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 पानी पनि परिरहेछ। यहाँ हेरौँ न पानी परेको, पानी पऱ्यो यता माथिबाट आउँदैछ पानी चाहिँ। अब म चाहिँ काम गर्नु जान्छु, ओडा ओढेर भए पनि एकछिन त काम गर्नै पऱ्यो। घाम पानी घाम पानी स्यालोको बे कुकुर जन्ती बिरालो के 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 भन्थ्यो, त्यस्तै भइरहेछ यहाँनिर। ऊ तल सिममा हेरौँ न झन् कस्तो पानी फिस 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 आइरहेछ यहाँ। ल साथीहरू म चाहिँ अब चाहिँ काम गर्नु लागेँ। यता फेरि कस्तो टिलिक्क भएर घाम लाग्यो, फेरि आँखै हेर्नु नहुने गरी यो पानी पनि परिरहेछ, घाम पनि मर्ने गरी लाग्छ नि त हौ। एकचोटि पानी खा। अहिले चाहिँ खाजा खाएर पनि उठेर आइसकेँ। अब चाहिँ पानी पनि रह्यो अहिले चाहिँ, एकछिन पानी परेर निकै बेर बसेँ म चाहिँ। अनि यहाँनिर अब फेरि म उखाल्नु पर्ने हुन्छ। आज मैले यति चाहिँ उखाल्दैछु भर्खरै, अब भरेसम्म कति उखालिन्छ हेर्दै गर्नुहोला। अब ए म त साथीहरू अघि सर्प भेटेको, अझै पनि यहाँ पनि सर्पै छ कि यस्तो पो हुँदो रहेछ। कस्तो सर्प निक्लिन थालेको कि हिजो आज त। अब ए पानी लाग्दो रहेछ।
साथीहरू यसरी काम गर्नुपर्ने हुन्छ गाउँघरमा बसिसकेपछि।
बुझाउने माया नै भेटियो, माया नै भेटियो, यो मनको तिर्सना मेटेर अगाइलै चराउँदै
यसरी सबै उखाल्नु पर्ने हुन्छ है साथीहरू। हाम्रोतिर चाहिँ अब असार लागे सँगसँगै यसरी सबै बारीको यो सबै यो देखिएको जति खेतहरूको सबैको यो उखालेर यस्तरी सनक्कै बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर हामी सधैँ चाहिँ भोलि पर्सि जोत्दै एकैचोटि गर्थ्यौँ नि त। अनि अहिले चाहिँ आज स्कुल लागेन, आज बालेन सरकारले छुट्टी गरिदिएको अरे नि त। फेरि आइतबार अस्तिदेखि नै कति ठाउँतिर त लागेको थिएन होला, हाम्रोतिर चाहिँ हाम्रो पालिकाले चाहिँ फेरि लाउने निर्णय गरेको थियो र लाग्दै थियो। हाम्रो चाहिँ एक दुई हप्ता चाहिँ लाग्यो, अनि फेरि अहिले चाहिँ नलाग्ने अरे फेरि आजदेखि भनेर चाहिँ यहाँनिर स्कुल लागेन। अनि आज चाहिँ म आइतबार हो यहाँ उखाल्दैछु। अब एक महिना पछाडि त रोप्ने बेला नै हुन्छ, अब 12-15तिर चाहिँ जोत्नुपर्छ होला। अनि अहिले यहाँनिर बेलामा अलिअलि उखाल्दै गरेको, काम गर्ने मान्छे छैन साथीहरू गाउँतिर। यहाँ अलिअलि आफै भ्याएको बेलामा एक दुई कला पनि गर्दै गरौँ भनेर उखाल्दै गरेको म चाहिँ आज चाहिँ। अनि यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन साथीहरू। अस्ति अस्तिको भिडियोहरू त्यत्तिकै अपलोड गर्नु नभ्याएर, यहाँनिर एडिट गर्नु नभ्याएर के भएर के भएर गाउँ घर आएपछि यस्तै रहेछ साथीहरू। लामपुच्रे के खान आएको यो? पक्का नि यो बिउ खानु त आएको होला नि यो। तेरो मरिच कुटेले अब हेर बिउ खानु गएको यो। कस्तो अन्धकार भइरहेछ साथीहरू, पानी पर्छ होला। अनि हाम्रो दाजुले चाहिँ मल बोक्दैछ आज यहाँनिर। इस बडकुलाको टाढो खेत भएपछि यस्तै हो, त्यस्तो भने यस्तो मल लाउनु पाइँदैन। घर नजिकै भए पो अब बोक्दै लाउनु, कम त टाढो छैन, आधी घन्टैमा धेर लाग्छ घर पुग्नु त उकालो। सो साथीहरू, अघि मैले जुन सर्प मारेर फालेको थिएँ नि, त्यो सर्प चाहिँ कस्तो टाउको त किचेर फालेको थिएँ त। ऊ यहाँनिर आएर बसिराखेको रहेछ। यहाँ फेरि उयो गर्नु भनेको त झन्डै टोक्यो मलाई यहाँनिर। यहाँ हेर्नु त, त्यही जस्तो छ। मैले उहीँ मासेर झाक्सीमा फालिदिएको थिएँ नि त, घाइते बनाएर फाल्दै थिएँ फाल्नु त, तर यहाँनिर फेरि आएछ। अब म यसलाई मार्छु फेरि। कस्तो मरेको रहेन हौ त, यहाँ तल आएर लुकिरहेको रहेछ है। तेरो म मेरो ठुङ्तिस होला मलाई फेरि होइन। यहाँ हेरौँ न कस्तो मैले माथि फालिदिएको त मारिवरी मरेकै पो रहेन है। यसलाई त म त ढुङ्गामै राखेर नमारी त तैँले मलाई टोक्ने नै विचार गरेको थिइस् कि क्या हो आज? हँ? अनि त्यत्रो मैले यत्रो टाउको किचाइदिइरहेको छु र नि पो मरेन छ है। बुइ कस्तो झन्डै तिनेर झार उखाल्दाखेरि झन्डै टोकेन फेरि मलाई। हेरौँ न, अघि मैले किचेर किचेर यस्तो साह्रो आन्द्रा निकालिदिइरहेको छु यसको यहाँनिर। यहाँको झुसुले नि हिँड्दैछ। तै पनि नमरेको त, नमरेको।
तेरोमा तेरो अब यति साह्रो टाउको किचाइदिँदाखेरि अब पनि जागिस् भने चाहिँ कस्तो कस्तो हो त्यत्रो मार्दा पनि नमर्नु। अब चाहिँ यतै फाल्दैछु लु। कस्तो खेतको धान खानु। अब आली काट्ने बेला भएन त।
ल साथीहरू, अब चाहिँ 6 बजिसक्यो। अब चाहिँ म घर जान लागेको। यस्तो अन्धकार भइरहेछ, पानी पर्नु आँट्यो, पानी पर्छ होला सायद आज ठुलै। मैले चाहिँ आज चाहिँ यहाँबाट सुरु गरेको यो दुई कला, अनि यता त्यति घुमाएर त्यति, अनि यो उनतिर दुइटा सामान चाहिँ गरेँ। अब अझै हाम्रो गर्नुपर्ने छ यति, यो देखिएको जति सबै हो। यता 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 यहाँदेखि उतापट्टि पनि छ साथीहरू। गाह्रो छ कतिखेर म घर पुग्नु आज। अब लाग्छ अझै मलाई आधी घन्टामा त पुग्दिनँ होला सायद।
यस्तो छ साथीहरू, आज हातमा ठेला उठ्न उठ्यो जस्तो छ मेरो। यस्तो हातहरू दुखिरहेको छ नि, यो झाडु खाने बानी छैन नि त, त्यही अब सुरुमा यस्तै हुन्छ कि। ल साथीहरू, अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ, मेरो सामानहरू मिलाएर चाहिँ। आजलाई भिडियो यति नै, आउनेछ अर्को भिडियोको साथमा। त्यतिसम्मको लागि भिडियो हेर्दै गर्नु होला र मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys, thanks for watching, bye.